एसएलसी पास भएपछि
यो फेरि मान्छे फकाउनु बर है, जागिर खान्छु भनेर।
होइन अब त अब
जहिले कुरा गर्छ अहिले डेली हो त्यो।
यो अहिले बाउले चलाउँछ होइन स्यामसङ मोबाइल, परवेशले ल्याइदिएको थियो उता विदेशबाट आउँदाखेरि होइन। अब त्यो पनि जागिर ए कमाउँछु मोबाइलबाट, कुनी के के अनि खुट्टा ढोगेर ढोगेर मनले मन जितेर लगो होइन। अनि पछि फेरि अब जागिर चुरोट फ्याक्ट्रीमा जान्छु, साधन छ भाइ भन्छ, छैन भन्छु।
चुरोट फ्याक्ट्री मार्केटिङ हो।
मार्केट त्यसै भन्नु नि त। अनि अनि
त्यसरी नै भन्थ्यो, साँच्चीकैको नै हो क्या खासमा चाहिँ।
अनि क्या अनि फ्याक्ट्रीमा जान्छु, साधन छ भाइ भन्छ, छैन।
मैले बुझेँ त्यो नेटवर्क पनि।
ए गाँठे काम पाउँदो रहेछ, गरी पो हाल्छ कि भनेर बाउको त्यो सन्चेकोहरू के के निकालेर त्यो अहिले उमेरले कुदाउँछ नि यिनीहरूले, त्यो बाइक किनिदिएको भरे भुत्रोको जागिर।
मम्मीले जहिले अस्ति पनि मलाई सुनाउँदै
मान्छे फकाउनु चाहिँ अब बिस्तारो तरिकाले है, जरा खोतालिदिन्छ यसले त।
रिप्पु छ नि।
उसको भाइ चाहिँ त्यस्तो छैन, भयो हो नभए नहो होइन, डटफट यताउति डाङ डाङ डुङ डुङ रिसिन्छ, के के गर्छ। यो त मान्छे पकाउनु जाने छेउछेउमा आउँछ।
जोगेर बस्ने, म कसलाई फकाइदिन्छु फेरि अब ल।
जे भन्दा पनि भइहाल्छ, मलाई चाहिँ हुँदैन।
मनु
मनु क्या त्यो उमितीले कुदाएको बाइक हिँड्दा लु अब न यिनीहरू जुत्छ होइन, अब दुईजना उत्रे उत्रे भयो, अलिक यो चाहिँ अलिक सहनु सक्छ क्या कुराहरू।
दौतरे
त्यसले चकचक र चुकचुक ढोकाहरू सुत्नै दिन्थेन, राति पनि उठेर जुची पो हाल्छ कि भनेर फेरि पनि किनिदिएको त्यो अस्ति बेच्यो नि म ऊ माथि रुपेशलाई, हो त्यो मनुलाई किनिदिएको, कम त गरेको छ यिनीहरूले।
दुईटा छोरा सँगसँगै भएर गाह्रो भने एकैचोटि दुईटा भए अनि अङ्कललाई त हत्यो हो नि।
अनि चकचक खुट्टा खटाउँछ यो माथि त डुङ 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 हिँड्छ।
होइन, अब त्यो किन्न नसक्ने त्यस्तो क्षमतै भएको मान्छे त होइन होइन।
फेरि
अब सुहाउँदो बुद्धो किनिदिनु सक्ने नै हो, तर हालचाल चाहिँ अब मनाङ त पर्थेछ नि त, त्यो कारणले यसलाई मात्रै किनिदिएको क्या। तर यसो गतिविधि हेर्दाखेरि यसले लगाएर मनाङको काम आइहाल्ने, ओ छिटो आइज न हौ, कहाँ छस्, मेरो काम पऱ्यो भन्छ है।
माया लाग्थ्यो क्या, माया लाग्थ्यो अनुहार।
फेरि मनाङले लगाएपछि कहाँ छस् हौ त त कस्तो भन्छ फेरि यसले फोन गरे गरेकै। यिनीहरू फेरि लगेर गएपछि त्यो गेटमा हानेको ढुङ्गा खोज्यो भने भेटिन्छ, यिनीहरूले भेटिने नै होइन, कहाँ जान्छ जान्छ।
लिएर हिँडेपछि
कहिले गोरे दाइ अरे पासाङ दाइको, मेरो त दाइ होइन यिनीहरूले भन्थ्यो, पासाङलाई कहिले पुऱ्याइदिने, तेल छैन भन्ने, कसैको के बिग्रियो भन्ने, टेम्पूहरू होइन।
टेम्पो, त्यति बेला पासाङको टेम्पो थियो नि त।
अनि बाइकवालेहरूलाई कतिजनाले फोन गर्ने, कसैको बिग्रिजाने, कसैको के हुने, कति माया लाग्थ्यो क्या।
भयो नखाने खाना
अनि आलु
यतै यतैकै मास्तिर भयो नि एउटा चाहिँ किनिदिनु जस्तो भयो नि।
बाउले नकिनिदिएको भए त म मास्थेँ।
यति देख्यो आमाको माया।
यति हो क्या आमाको।
यसलाई ओसिसमा हाल रिपोर्टबाट रेस्टिकेट भयो नि, ओसिसमा लाँदाखेरि पनि त नि उसकै अगाडि सिक्रीहरू त्यहाँ के जतिकोमा शेरमान कि शेरधन हो, त्यहाँ आएर उ गरेर लगाएको, त्यहाँ नि जुझेर निकालिदियो।
शेरमानको
कम्ता गरेको छ नि फेरि।
त्यति सुन बेचेको देखाउँदा नि फिल गर्न सकेनौ होइन।
क्या। अनि गुराँस एकाडेमीमा पनि हालेको त पर ऊ पानबार बस पार्कतिर।
गुराँस एकाडेमी उता त्यहाँ पनि गयो, त्यो
लाली गुराँस, लाली गुराँस
त्यहाँ पनि हालेको
बस स्ट्यान्डको पल्लोपट्टिको
अनि फेरि अब बिहा उठ्नु सक्थेन होइन, ढिलो हुन्छ भनेर कतै खुसीले भएर जान्छ।
गयो नि।
10,000को त्यो बेला साइकल पनि किनिदिएको के जतिवाला अरे।
ग्यारवाला
अँ त्यो त यसले त नि के गर्छ भने स्कुल जानु त होइन, पेप्सीहरू काटेर पछाडि झुन्डेर क्यारेर बज्दो रहेछ कि, उसले मजा आउँदो रहेछ क्या बाइक कुदाए जस्तो।
ग्यारवाला ऊ भए सकपवाला
यहाँ केमा अल्छायो नि कुदाउँछ, घ्यारेर गर्छ क्या त्यो चाहिँ।
घुवाइ घुवाइ गर्थ्यो, जति कुदायो त्यति आवाज आउने नि त।
अँ अँ
म चाहिँ त्यो सफाको सुकेको पात हालेर कुदाउँथेँ क्या मोटर आँटो नि
त्यो साइकलले ओभर डुबायो, बाइकले भन्दा पनि धेर डुबायो त्यो साइकलले।
खर्चालाई है।
के भयो त्यो साइकलमा?
ए चौरीमा लाँदै उडाउँदो रहेछ, अनि यिनीहरूले पाल्दा गर्दै
साँच्ची के हो,
ए
त्यो एल्मुनियमकै थियो क्या त्यसको स्पोकहरू सबै यस्तो भइहाल्ने।
पढाइमा चाहिँ साह्रो दुःख दिएको यसले।
अनि सुइँ कुदाएर लगेर उडाएर झ्याप्प झारेपछि त त्यो रिङ नै बाङ्गिँदो रहेछ नि त।
हार्मोनियमको हुन्थ्यो नि त त्यति बेला गाडी।
अनि त्यहाँदेखि जम्मा त्यो बनाउँदा 4000 4500, नर्मल भनेको 1200 लाग्ने क्या। अनि त्यहाँदेखि त्यो मणिरत्नलाई नै ला तै किन भनेर भनेको 1200मा किनिदिएको नि, 10,000को साइकल।
छोराछोरीलाई धेरै सुख दिनुहुन्न। 10,000को साइकल लान्थ्यो।
अहिले त्यो साइकल त अहिले त थुप्रो पो पर्छ त।
दाइ यस्तो साइकल कसैले किन्दैन यस्तो अरे क्या मणिरत्न, यस्तो साइकल कसैले किन्दैन किनभने अब तपाईँलाई पनि थाहा छैन कतिचोटि बिग्रियो, बिग्रिएको बिग्रिएको गर्छ, महँगो साइकल, तपाईँले म 1200 दिन्छु भनेर भन्यो।
होइन, अहिले अरू अरू अप्सन आएको हो कि।
ए ल, यसले कुदाएको पनि थिएन।
पढाइमा चाहिँ अलिकति दुःख दियो
1200मा किन बेचेको साइकल?
10,000को।
यसले।
प्लस टू त क्लियर गर्नु भयो।
ल त्यस्तो त म त खान्न पनि, बरु भोकै बस्छु, पानी खाएर बस्छु। कस्तो
सानो बाबु आइडिया त मलाई पनि युज गर्नु मन पर्यो त।
त्यो मासुको झोलमा पकाएको भात कस्तो होला चाहिँ?
सोध्नु त सिलाई, मनुलाई पनि सोध्नु।
मासु धोको
उल्का गरिदिन्छन् के।
कि मासु उसिनेको झोल हो कि मासु पखाली झारेको झोलमा पकाइ खायो हो? च्या
पखालेर चाहिँ फ्यालेर उसिन्ने हो क्या।
च्या।
के को छ्या?
तर मिठो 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 चाहिँ मिठो थियो कि, तर ग्यास्ट्रिक हुने टाइपको क्या हल्का।
तरकारी हाल्ने त परेन नि त अनि।
मिठो चाहिँ दामी थियो।
जस खाएर ग्यास्ट्रिक त भएन नि त।
ड्याडले पकाएको क्या फर्स्ट टाइम खानु जुट्दैन नि अनि।
खाएर ग्यास्ट्रिक त भएन नि त।
ओहो ठुली मम, गुड मर्निङ है।
Good morning, how are you?
I am fine. ल अब लु काम सुरु, हाम्रो काम सुरु लु।
हेलो पूर्ण कल हो।
साइकिल नहि आबै छै चलबै लए गुरुजी, साइकिल एतिया चलबै तऽ कोनो बात।
हो चाचा, कसरी किलो गरे?
के फलाम 40 मालिक।
फलाम 40 मात्रै?
है
ओहो
फलाम 40 भने यिनीहरूले 50ले बेच्छ।
चलो चलो मालिक, बियर खिला दो, के भाव छ गद्दी में सोधियो तू।
होइन,
हमरा साइकिल नहि चलबै आबै छै। हे हे हमरा साइकिल नहि चलबै आबै।
ए तपाईँले पुऱ्याइदिनु आँटेको?
है 150 कहलकौ मालिक।
तिम्रो छोटो त कता छ?
हे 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 ओहि खमा लग, ओहि खमा।
ये अपन का पिताजी है, ठीक है, अपन के पिताजी है।
आँय अच्छा, हमरा साइकिल नहि चलबै आबै छै ताहि दुआरे कहलियै।
हाँ सेफ है सेफ। चाचाको धेर भएछ क्या, अनि त्यही भएर हाम्रो बाबालाई सफारीमा। ल फेरि हाम्रो आफ्नै खाजा घर, रेलवे खाजा घरमा सूर्यलाई रेलवे खाजा घरमा एक प्याकेट आइसकेको छौँ होइन। चट्टसँगले अब यहाँनिर दाइले त्यहाँनिर कुकहरू गर्नुहुँदैछ। यहाँ अब खाजा त खाइँदैन, अब भात खाएर हिँडेको होइन कि। अब यसो अलिअलि एक प्याकेटै ल्याइदेऊ न, एक प्याकेटै ल्याइदेऊ न बिस्कुट। बिस्कुट। ए म चाहिँ अब घुम्दै घुम्दै यहाँनिर स्पेस आएको छु दाईहरूसँग। यहाँनिर यस हाम्रो दुईजना एकदमै अग्रज दाईहरू हुनुहुन्छ यहाँनिर होइन।
मभन्दा अग्रज दाइ होइन।
अब उहाँहरू पनि दाई पनि अब करिब करिब पाहुना जस्तै नै भइसक्नु भयो होइन। परदेशी जीवन, अब कर्मथलोमै बसेर पनि भाइहरूलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, यस खुसी लाग्छ दाई। स्वागत छ नेपालमा फेरि पनि, अनि एडभान्समै बाई बाई पनि दाइलाई।
Thank you भाइ।
अब चाँडै जानु हुँदैछ नि त दाई पनि होइन। अब ठिकै छ दाई, कर्मथलो जानै पर्छ। अपार्टमेन्ट दामी छ अरे दाईको, तर दाईको अपार्टमेन्ट चाहिँ दामी छ अरे तुषार दाईले भन्दै
म गइरहन्थेँ नि त अनि चाडबाडमा है, रमाइलो हुन्थ्यो नि दाइ।
हो दाइ। अब त्यहाँनिर आयो भने चाहिँ दाईलाई दाई भन्नु दाई भन्नु भन्नुहोस्।
लास्ट टाइम पनि मनाएको नि।
दाइकोमै गएर बस्नु के सही हो।
8जना त नि।
होइन तिमी भने नि
ए वेदर चाहिँ यस्तो छ है आज धरानको है, कस्तो राम्रो देखिरहेछ धरान सरर। अब हुनु त यो पानीले कति ठाउँमा क्षति गरेको होला होइन, तर धरान चाहिँ यस्तो राम्रो देखिन्छ। धरानमा चाहिँ फेरि पानीहरू पनि जमिँदैन खासै, सही भइरहेछ। अनि त्यो सँगै ट्याक्कसँगले यहाँ लेमन टी स्पेसमा आएर है, तिम्रो मात्रै कमी भयो क्या, तिम्रो मात्रै कमी भयो यहाँनिर, बस सबै तिम्रो मात्रै कमी भयो क्या। यस्तो छ है, खानै पर्ने हुन्छ है किमा नुडल्स चाहिँ यहाँ आएपछि है दाइ।
हो भाइ।
खाउै खाउँ अब चाहिँ ट्याक्कसँगले यो वेदरमा। मामा यो मौसम, यो सुबास, यो धरती, यो आकाश, तिमी बिना अधुरो हुँदो रहेछ यो संसार।
हामी गीत सुन्दै जाने।
ला दाइ चाबी त अनै पो थिएछ त यार।
ढोका खोलेको त्यो रातो ए त्यो बोल्छ।
होइन नि, यहाँ रेडी आउनुहुन्छ नि त।
गीत सुन्दै जाउँला हामी। ल है, अब हामी कहाँ जाँदैछौँ आफै एकछिन गेस गर्नु होला ल, एकछिन पछि ट्याक्क थाहा हुन्छ।
त्यो यो हाम्रो अर्ग्यानिक यो पानी हौ दाइ, जीवनजल पानी, जीवनजल पानी हौ, मन पर्दैन।
हामी चाहिँ स्पेसल ठाउँ जाँदैछौँ। कहाँ होला हामी कहाँ होला? हामी चाहिँ अहिले चिकन रामेनमा छौँ है। रामेन खान आएको, टोङ्कुत्सु रामेन, टोङ्कुत्सु रामेन खाने। अनि त्यसपछि हाम्रो फेरि अर्कै प्लान छ क्या। त्यो प्लान चाहिँ के हो आफै बिस्तारै थाहा हुन्छ होला ल।
आयो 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 हाम्रो मलाई माल
मालायो मालायो मालायो।
लास्ट साफ हुने त्यो मलाई तनाव क्या, कसरी सिक्नु यार यो
कति जापान आउँदैन नेपालको अब सिक्दैछ त अहिले।
म सिक्दैछु, आउँदैन। पीडित हेर नि, यसो गर्नु अनि जबरजस्ती क्या
घुमाएर यसरी घुमाइदिनु न, अनि घुमाएर अनि
घुमाउन आएन, यसरी छिर्नु त भने हेर नि यस्तो हुन्छ, यस्तो गर्ने त्यहाँ सिकाइदिइरहेको।
ऊ भयो त नि। ऊ
यो नियम विपरीत छ नि त। नभए अरूले ट्याक ट्याक
सृष्टिको खिलाफ अरे क्या, सृष्टिको खिलाफ भयो।
नियम विपरीत हो, जबरजस्तीको। अरूले अब यसरी ट्याक ट्याक खेलाउँछ नि त होइन, आफू त यसरी पक्रिरहेको।
ल म पनि एट्याक अब।
ए ल ल, अनि यो चोर अम्लाको केही भूमिका हुँदैन।
आम्मामा यत्तिको क्लियर चाहिँ हुनु पऱ्यो क्या। ओकिनावाको जापानिज चाहिँ यता दाइ हो नि। र दाइ पनि, दाइलाई पनि जापानिजै देखिन्छ र हाँस्दाखेरि चाहिँ यत्तिको चाहिँ हुने सफा चाहिँ। यो चाहिँ के हो मेरो चाहिँ नटखटी छु क्या म, अलिकति त नटखटी हान्नुपर्ने क्या एक दुई झापड चाहिँ, तर आफूले आफूलाई नै, अरूले हान्यो भने चाहिँ फेरि हात सात गुडिदिन्छु नि फेरि।
खबरदार,
हल्का खबरदार। अब त झन् न न न भयो भुँडी अगाडि। यहाँ गुन्द्री पनि बिछाइरहेको छ, एकछिन पल्टिनुपर्छ अब।
घाम पनि लागिरहेको छ है।
कस्तो लाग्यो त? बेस्ट त्यस्तै
बेस्ट।
यस भाइ दामी
दामी लाग्यो है। यस चप्पलमा हिँड्ने हो मलाई बाल हो र होइन दाइ?
ए होइन।
अँ आफ्नै धरान त हो, हामीलाई बाल कसले के भन्छ। हामी चाहिँ यहाँ दाइको रिफरमा यहाँ स्पेसल चिया बन्छ अरे क्या, अनि यहाँ हामी सबैलाई यहाँ चिया हराउन ल्याउनु भएको छ है।
मेरो रेगुलर चिया खाने अड्डा हो नि त, बनाउने फेरि
भित्र पाक्दैछ, भित्र पाकिरहेको छ चिया पनि है। ल ग्यास्ट्रिक भइन्छ खान्छु, खानु पऱ्यो भनेर हेर्दै थिएँ।
लियो भने न माछा बेच्देऊ न।
माछा लिने हो हजुर, किलोको 200 यहाँनिर। आम्मा यार के छ हौ मेरो ब्लडी भाइ, आम्मा सधैँ मन्नुको भ्लगमा देखिरहेको मान्छे चाहिँ यो मेरो प्यारो भाइ। ए भाइ हात नमिलाई पर पर भागिदिने।
हेलो मेरो लभी दाइ,
वाट्सअप, ओ my God, के छ मेरो भाइ, कहाँ गएर आएको तिमीहरू?
ठिक छ दाइ? माछै लिन आएर
यहाँ छ है, नत्र भने कसरी लाने हो?
कसरी हो यो त नि हेर्दा त नि लभली छ त।
अँ किलोको 250, 250 किलोको।
लाने हौ त्यहाँ लाने बोलाइदिउँ।
हेलो चिया आयो है, चिया दाइको स्पेसल चिया। क्यामेरा हल्का पुछ्नु पर्ने रहेछ तर नभए चिया खान्थ्यौँ एकचोटि। ल यहीँनिर भयो अब यत्रो।
अब यहीँनिर कहाँ
मैले चाहिँ यो गाडीको पैसा तिरेको है। ल यो गाडी चाहिँ अब मेरो नाममा भयो।
बैना भइसक्यो है।
लोन पास गरिदिने मान्छे यहाँ के अरे, लोन दिने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
लोन दिने मान्छे चाहिँ नि
अनि उहाँ चाहिँ एक मात्रै के अरे त्यो साँची बस्छ नि, अँ जवानी चाहिँ उहाँ हुनुहुन्छ।
जवानी
ल आजदेखि यो गाडी
साँच्ची दाइ भाइले तिरेन भने फेरि तपाईँ जिम्मा।
आजदेखि यो गाडी मेरो भयो। ल तपाईँ निक्लिहाल्नु भएर आउट हानिदिइहाल्यो अरे।
ल
ल ल let's go. अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन। अब चक्काले बाइक चाहिँ उहाँनिर राखेको छौँ है, फेरि हाम्रो बाइक चाहिँ त्यहाँनिर छ। ऊ मेरो डुक त्यहाँनिर छ, दाइको स्कुटर त्यहाँनिर छ है। Let's go. है हामी चाहिँ घुम्दै डुल्दै डुल्दै यहाँ छठ पूजा भएको रहेछ। यस अब खोलामा फोहोर मैला त अब अलिअलि त भइहाल्छ, खोलाले बगाएर लग्यो भने ठिकै छ, नत्र भर्सक फोहोर नपारेकै राम्रो है। दाइ एन्जाइटीको दबाई है।
ओभर।
हुन त अब यहाँनिर अब धरानमा अघि मैले टिकटक हाले जस्तै रोमान्टिक वेदर भए पनि नेपाल अधिराज्यभरि धेरैलाई समस्या भइरहेछ होइन। त्यसको लागि सबैजना सचेत भएर बस्नु होला, अलिकति केयर गरेर, एक्स्ट्रा केयर गरेर बस्नु होला, कतिखेर के हुन्छ थाहा हुँदैन। भन्दा पनि पुलमाथि बसेर यस्तो भनिरहेको छु होइन, माइन्ड नगर्नु होला। वेदर चाहिँ दामी छ, यता मासतिर झन् दामी रहेछ, आर्मी क्याम्पतिर, आर्मी स्कुलतिर है। ठुलो आएछ यार पानी चाहिँ, ओडी धुन्दाइदिएछ त हौ यहाँ त ल है। अनि ट्याक्क त्यहाँबाट फर्केर आएर मार्ग म्युजिक स्टोरमा गएर यो किने स्ट्यान्ड हो, अनि त्यहाँ गिटार किनेको छु एउटा, त्यहाँनिर छ त्यो चाहिँ दामी छ त्यो स्टुडियोको लागि। लभली।